एउटा साथीको लागि यसरी रुने कोही पनि हामीले भेटेको छैनौँ अहिलेसम्म। पहिल्यैचोटि हो तपाईँलाई चाहिँ हामीले देखेको होइन, यसरी साथीको लागि यतिसम्म आँसु बगाएको, आँसु झरेको चाहिँ पहिल्यैचोटि मैले देखिरहेको छु तपाईँलाई। त्यतिसम्म चाहिँ साथीको माया कस्तो हुँदो रहेछ भन्ने चाहिँ यस भिडियोमा चाहिँ हामीले पक्कै पनि जानकारी पाउँछौँ। सम्पूर्णले हेरिराख्नु भएको छ भने साथीको माया कतिसम्म हुन्छ। र
अहिलेसम्म त त्यस्तै साथी त मैले अहिलेसम्म भेटेकै छुइनँ, यत्रो वर्ष भइसकिसक्यो।
ए अहिलेसम्म भेट्नै भएको छैन त्यस्तो साथी। र ती बालापनका यथार्थ सत्य कथा, सत्य घटना नै भनौँ होइन, सत्य कुराहरू चाहिँ तपाईँको साथीसम्म पुग्नको लागि ती बालापनका कुराहरू एकचोटि साथीलाई सुनाइदिनुहोस् न। हेरेर बालापनको तपाईँहरू मसिनो छँदाखेरि, मसिनो हुँदाखेरि होइन, के के गर्नुहुन्थ्यो, कसो कसो गर्नुहुन्थ्यो, त्यो एकचोटि भनिदिनुहोस् न।
ए सबै सँगै हामी एकै ठाउँ खाने, एकै ठाउँ हिँड्ने, एकै ठाउँ सुत्ने, घाँस काट्नु जाँदाखेरि सँगै जाने, खाना खाँदाखेरि सबै ठाउँमा जाने, त्यसो गरेर गर्थ्यौँ। अहिले अब कहाँ छ के छ, साह्रै माया लाग्छ। अब के गर्नु र, भेट भएको छैन। जुनसुकै ठाउँमा भए पनि अनि छोरीले नसम्झे पनि मेरै लागि घरमा भए पनि त्यो आउनु सकेको होस् भनेर म भन्दछु।
81 यत्रो वर्षसम्म गायब हुनु त कि अलिकति घमण्डी घमण्डी टाइपको थियो कि?
खै घमण्डी त के घमण्डी भन्नु, खै म त के त्यही छोरी चाहिँ अब सकिनँ, मैले भनेको मानेन छोरीले भनेर उसले त्यही मसँग त्यही गुनासो गर्थ्यो, अरू चाहिँ केही पनि होइन।
प्रायः चाहिँ हाम्रो नेपालीहरू कस्तो हुन्छन् भने नेपाल छोडेर इन्डियाको आसाम होइन, सिक्किम, दार्जिलिङ, इन्डियातिर, नागाल्यान्डतिर चाहिँ घर जम बसालेर बसेका हुन्छन् र विदेश अस्ट्रेलियातिर, अमेरिकातिर पनि गएका हुन्छन् है।
हजुर
हामीले 30 वर्ष हराएका, 50 वर्ष हराएका चाहिँ मान्छेहरू हामीले चाहिँ भेटाएका छौँ हाम्रा तिनजुरे टिमबाट होइन। हामीले कोही अस्ट्रेलियामा भेटाएका छौँ घरजम गरेर बसेको है, कोही चाहिँ हामीले उता आसामतिर भेटाएका छौँ बुढाबुढी आँखै नदेख्ने भएका 50 वर्षपछि उहाँलाई पनि पक्का पनि कान्छी गुरुङलाई भेटिन्छ होला।
हजुर।
भेट्नु चाहिँ होइन, भेटिसकेपछि त तपाईँ एकदम खुसी, भेटेर हामीले यहाँसम्म ल्याउन सफल भयौँ भने एकदम खुसी मान्नुहुन्छ होला नि त तपाईँ।
एकदम खुसी मान्छु म त, हाँस्छु म, एकदम म खुसी मान्छु।
हाँस्नुहुन्छ, नाच्नुहुन्छ,
पहिलाको सबै बालकपनहरूको मलाई याद आउँछ, मलाई सबै एकदम खुसी लाग्छ मलाई।
खुसी लाग्छ है।
खुसी लाग्छ।
पक्कै पनि यो हाम्रो वचन चाहिँ पुरा होस् होइन। उहाँ जे होस् राम्रै किसिम, राम्रै चाहिँ स्वास्थ्य उहाँको राम्रै छ, उहाँ जीवितै हुनुहुन्छ भने होइन, पक्कै पनि भेटिन्छ, पक्कै पनि भेटिन्छ। किनकि उहाँको फोटो हालिसकेपछि सम्पूर्ण नेपालीले चाहिँ यी भिडियोहरू सेयर गर्नुहुन्छ होइन। र उहाँलाई सम्पर्क यस ठाउँमा छ है, हुनुहुन्छ है भनेर सम्पर्क गर्नुहुन्छ कि नत्र उहाँकै अब फोटो देखिसकेपछि त उहाँको नाति होला, उहाँको छोरा होला, नाति नातिना होला होइन। फोटो देखिसकेपछि त यी हेर्नुहोस् त तपाईँको फोटो त मिडियामा आयो, बोजू भन्लान्, आमा भन्लान् होइन।
हजुर। त्यो
त्यसपछि सम्पर्क हुन्छ, सम्पर्क भएपछि यहाँनिर ठ्याक्कै हामी लिएर आउँछौँ होइन।
हुन्छ।
लिएर आएपछि त उता छोरी पनि कति खुसी सब।
छोरी खुसी हुन्छ नि, कति खुसी हुन्छ नि।
जस्तै ती छोरी अहिले विदेशमा हुनुहुन्छ नि, ती छोरी चाहिँ ती बिछोडिँदाखेरि, आमासँग बिछोडिँदा चाहिँ कति वर्षको थियो होला ती छोरी चाहिँ?
मलाई पनि ठ्याक्कै अन्दाज त भएन, 17 वर्षको थियो होला त्यो छोरी।
अहिले कति वर्ष पुग्यो नि छोरी?
भनेपछि अब भन्नु न कति वर्ष पुग्यो, त्यो मलाई अब हिसाब गरौँ न त्यही अनुसारले।
तपाईँको त आँखाबाट आँसु झरिरहेको छ कि साथीकै मायाले यतिसम्म है तपाईँलाई भावुक बनायो तपाईँलाई।
मलाई एकदम त्यसको माया लाग्छ, माया लाग्छ एकदम।
तपाईँलाई अहिले झलझल याद आइरहेको होला कि ती बालापनमा हिँडेको, कुदेको, खेलेको, डुलेको, हाँसेको, खाएको यादहरू अहिले झलझल आइरहेको होला।
आउँछ आउँछ आउँछ,
कहिले कहिले तपाईँ सुत्दा पनि सुत्ने समय पनि राति पनि कहिले कहिले ती साथीलाई सम्झना हुन्छ,
सम्झिन्छु म, कति सम्झिन्छु। म एउटा क्रिस्चियन हो, अन्त चाहिँ प्रार्थना पनि म प्रार्थना प्रभु त्यो साथीलाई भेटे पनि कस्तो हुन्थ्यो होला भनेर भन्छु म। भेट्नु पाउन भनेर म यसो के अरे प्रार्थना गर्छु।
सम्झिनुहुन्छ है।
कति त्यसको याद आउँछ नि।
पक्कै पनि अहिलेको यो तपाईँको मोतीका दाना जस्ता आँसुहरू खसिरहेका छन्। यी आँसुलाई पुस्नको लागि, यी आँसुलाई थाम्नको लागि ती हाम्रा कान्छी गुरुङ पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला। तपाईँको यो आँसु खेर जाने छैन
धन्यवाद त्यसो भनिदिनु भएको जसरी भए पनि त्यो जुनै ठाउँमा भए पनि त्यो आउनु सकेको होस्, यही ठाउँमा आउनु सकेको होस् उसको छोरी पनि त्यस्तै रुइराखेको छ।
पक्कै पनि।
उसको छोरी पनि म मेरो कोही पनि छैन भनेर यत्रो वर्ष विदेश भयो गएको कति अहिले 5 वर्ष भइसकिसक्यो, मेरो को छ र मम्मी, ठुलो मम्मी त्यहाँ आउनु र भनेर भन्छ। त्यसो नभन्न, त्यसो तेरो मम्मीको लागि म छु।
साथीले?
हामी 45 सालमा, हामी 45 साल मङ्सिर 8-9 गते हिँडेको हामी ओखलढुङ्गा जिल्लाबाट।
हजुर हजुर।
यहाँ आएर त्यस्तै साथी त भनौँ भने मैले भेटेकै छुइनँ। त्यति साह्रो त्यो बचपनको साथी भने त्यस्तो हुँदो रहेछ। त्यस्तो साथी त कहिले भेटेकै छुइनँ मैले।
त्यतिसम्मको घनिष्ठ दोस्ती कहिले पनि भेट्नु भएन।
त्यस्तो भन्दै थियो त्यो चाहिँ बिहे गर्दाखेरि एउटै बुढासँग जाउँ भन्ने त्यस्तो छौँ हामी। अन्त चाहिँ
अङ्कलले हेरिराख्नु भएको छ है उताबाट फेरि फेरि।
अब के भन्थ्यो हेरे पनि अब भएको कुराहरू बोल्दाखेरि त्यस्तो भनेर भन्थ्यो उसले, त्यसो भन्थ्यो। अनि
अनि अङ्कललाई पनि कहिले सुनाउनुहुन्थ्यो त्यसो भन्छ त साथीले भनेर सुनाउनुहुन्थ्यो?
भन्थे।
अनि अङ्कलले के भन्नुहुन्थ्यो?
मेरो माइती घर चाहिँ एकदम कडा थियो कि मलाई एकदम बाहिर हिँड्नु नदिने, अनि बाहिर यसो बाहिर फेरि हेर्नु साँझ परेपछि हिँड्नु नदिने, यताउति मलाई घुम्नु नदिने, एकदम कडा थियो। एकदम कामहरू गर्नुपर्ने थियो, एकदम बाहिर फेरि एकछिन पनि उम्किनु नपाउने थियो मलाई चाहिँ। अनि ऊ चाहिँ आउँथ्यो, मेरो काम पनि सघाउँथ्यो उसले। अनि उसलाई सघाउन यस्तो ठाउँमा जाउँ न सानो नानी मलाई भनेर भन्थ्यो। अनि त्यसपछि अनि जान्थेँ। अनि जाँदाखेरि न अनि त्यसपछि जे गर्दा पनि उसले चाहिँ उसको चाहिँ मेरो चाहिँ सपोर्ट गर्थ्यो उसले, जे गर्दाखेरि पनि।
ए उसले पनि सपोर्ट तपाईँलाई नै माया गर्ने रहेछ नि त।
अन्त मेरो चाहिँ सपोर्ट गर्थ्यो, अब जे गर्दा पनि मलाई सपोर्ट गर्थ्यो कि त्यसले मलाई। म चाहिँ कामले फुर्सदै नपाउने, खालि जता पनि काम गर्नुपर्ने, बिहान उठेदेखि कामै काम, बेलुका नि कामै काम गर्दाखेरि उसले जे गर्दा नि मलाई सपोर्ट गर्ने। लु म तिम्रो काम गरिदिन्छु, मसँग जानुपर्छ है भनेर भन्थ्यो। हुन्छ भन्थेँ, अनि जान्थेँ। अनि त्यसो भएर अन्त चाहिँ मलाई त घरबाट बाहिर नै निस्किनु नपाउने त्यस्तो कराउँथ्यो मेरो माइती घरमा मलाई त्यति कडा गर्थेँ। त्यही कडा गरेको गर्दाखेरि होला म यसरी हिँडेको नि होला, नभए त हिँड्दिनँ थिएँ होला। त्यति अलिक खुल्ला भएको भए त हिँड्दिनँ पनि थिएँ होला म। त्यसो गरेर आफै बिहे पनि गर्दिनँ थिएँ होला। त्यति कडा गर्थेँ मलाई माइतीमा, त्यति साह्रो कडा गर्थे।
हजुर हजुर।
अब यसो हिँडडुल गर्दै गरेको, यसो यताउति हिँडेको भएदेखि मलाई त्यति म त्यसो आफै मन खुसीले बिहे पनि गर्दिनँ थिएँ होला।
ओ
अनि आमा बाउले नै दिएको ठाउँमा जान्थ्यो होला, के गर्नु र, त्यति कडा गर्थ्यो र। अनि त्यसपछि अब उसले त्यो साथीले नै उक्साएर मलाई ए जाउँ, यिनीहरूले यसरी दुःख उसरी दुःख, कति काम गर्छस्, ए जानुपर्छ बजार, सहर बजारतिर जानुपर्छ, काम गरेर खानुपर्छ, जति राम्रो काम भेटाउँछ हिँड जाउँ भनेर उसले नै मलाई उक्सायो। अनि म
ए उसले साथीले नै पो लिएर आउनुभएको यहाँ, अहिले पो कहानी निस्क्यो त।
उसले नै ल्याएको, म उसले नै मलाई लिएर आएको कि।
ओ अँ अँ हजुर।
अनि त्यही भएर त नि उसले मलाई के गर्नु त अन्त, म तिमीलाई जसो गरेर भए म नखाएर भए पनि म तिमीलाई म काम गरेर भए पनि म खानिदिन्छु भन्थ्यो के। नभए त काम गरेर पनि उसले मलाई खानिदियो, उसले काम गरेर पनि मलाई खानिदियो।
ओ अनि उहाँ अङ्कलसँग चाहिँ कहाँ भेट्नुभयो?
पछिबाटको अङ्कलसँग त भेट्नु त पछिबाट उहीँ विराटनगर भेटेको नि अब साथीको पछिबाट
यहीँ भेट्नुभएको? ए तपाईँको त जे होस् यस्तो घर जम बसाल्ने यति राम्रो संसार यस्तो बनाइदिने त ती साथी पो रहेछ त अहिले बुझ्दाखेरि त, यसो बुझ्दाखेरि त।
अनि उसले नै मलाई उकासेर जाउँ भनेर मलाई उसले नै हिँडाएको।
ओ
अनि उसले नै हिँडाउँदाखेरि अनि त्यो उसले मलाई म नखाएर पनि म तिमीलाई पाल्छु, म जसरी भए पनि पाल्छु, लिएर मैले भनेको ठाउँमा जानुपर्छ भन्दाखेरि अन्त हिँडेपछि अनि उसले पाल्यो पनि मलाई।
हजुर।
म काम नगर्नु जाँदाखेरि उसले लेबर काम पनि गरेर मलाई पाल्यो।
उहाँले यहाँनिर लिएर नआउनु भएको भए त पक्कै पनि अङ्कलसँग भेटघाट हुँदैन थियो है।
मसँग अङ्कलसँग भेट हुँदैन थियो, म हुँदैन थियो। ए कहाँ मलाई अर्कै ठाउँ बिहे गरिदिनु हुन्थ्यो होला, अर्कै ठाउँ बस्थेँ, के मलाई कहाँ अङ्कलसँग भेट हुने र।
त्यही भएर पो तपाईँले यस्तो आँसु चुहाइराख्नु भएको रहेछ भन्ने अहिले बुझियो है।
उसले नै मलाई जाउँ भनेर नै उसले नै मलाई गरेको। पैसा नहुँदाखेरि जब नाकको फुली बेचेर उसले बेचेर अन्त चाहिँ हिँडेको।
आमामामामा।
6-7 दिन त हामीलाई अखुलनाबाट हिँडेर हामी विराटनगर आइपुगेको। हामी अखुलनाबाट 7 दिन हिँडेर विराटनगर आइपुगेको, हामी विराटनगर आइपुगेको 7 दिनमा।
कुन ठाउँबाट भन्नुभयो? ओखलढुङ्गाबाट हिँडेर विराटनगर। आमामा, कति दिनमा आइपुग्नु भयो? 7 दिनमा। अनि
एउटा हामीलाई ल्याउने अर्को त्यस्तो त्यो कान्छीलाई फकाउने अर्को बहिनी एउटा दिदी थियो। अन्त त्यो दिदी त्यो कटारी भन्ने ठाउँबाट हामीलाई त्यहीँबाट उनीहरू लो तिमीहरू चाहिँ आउँदै गर है भनेर चाहिँ हामीलाई उसले त्यहीँबाट छोडिहाल्यो। अनि फेरि म अर्को साथीसँग आएँ त्यहाँबाट। त्यहीँदेखि हिँड्दै गर्दा कटारीदेखि हामी विराट कहाँ आइपुगेपछि भनेदेखि लानमा आइपुगेपछि हामीले गाडी चढ्यौँ।
बाबा त्यत्रो बाटो हिँड्नुभयो है।
लानमा आइपुगेपछि
ती दुईजना मात्रै तपाईँहरू?
लानसम्म हामी हिँड्दै आएको। ए कति जङ्गल हिँड्यो, कति खोला हिँड्यो, कति त्यो च्यान घारीमा हिँड्यो। त्यतिखेर त चुरोट खान्थे, चुरोट त एक ठाउँ त आगो बलिराखेको थियो, चुरोट सल्काउनु भनेर गएको त भरे त मान्छेको खुट्टाको डिङ्ग्रिङ्ग परिराखेको पछि त्यतिखेर त डर पनि नलागेको।
बाबा त्यो जलाएको मान्छेको खुट्टा चाहिँ बिङ्गै देख्नुभयो, त्यो आगो फुकेको भनेर त्यो मान्छे जलाउँदै गरेको जलाएको ठाउँमा चाहिँ पुग्नुभएछ नि त।
जलाएको ठाउँमा त्यो मधेसी यता यता त भित्रभित्री मधेसतिर त त्यो मान्छेहरू सल्काएर त्यतिकै छोड्दो रहेछ नि त।
अँ हो हो।
अन्त चाहिँ लु त्यहाँ आगो रहेछ सानो नानी, लु जाउँ त्यहाँ भनेर भन्यो। अन्त भरे गएको त राति नि, अनि गएको त भरे त चुरोट सल्काउनु भनेर गएको त मुराको मान्छेको गुङ्ग्रिङ्गै परेर डलिराखेको रहेछ।
रातिको कुरा।
के त्यस्तो
अनि तपाईँलाई कस्तो लाग्यो त्यो समयमा, त्यो बेलीमा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब डर त लाग्यो नि, डर लागेर त के गर्नु,
डर एकैचोटि तर्सिनु भएन?
डर त लाग्यो नि, अबुई यस्तो रहेछ भने अब दुईजना चाहिँ अँगालो मारेर अन्त चाहिँ रोयौँ। अन्त चाहिँ हेर न हामी बेकार नै हिँडेछौँ अघि भनेर भन्यो। फेरि त्यतिखेर त्यहाँ रोयौँ ओऱ्यौँ। अनि फेरि दिनभरि यस्तो खोलाको उसमा ढुङ्गा, ठुलो ढुङ्गा थियो, त्यो ठुलो ढुङ्गामा त्यत्तिकै नओढ्ने नओछाउने त्यत्तिकै यसो ठाडो गरेर दुईजना यत्तिकै सुत्यौँ त्यहाँनिर।
अनि भोक लाग्थ्यो होला?
अब लाग्थ्यो नि, अब के गर्नु त लागेर त अनि।
भोक भोकै हिँड्नुभयो
त्यो खोज्नै त्यही हिँडेको थियौँ, अन्त के गर्नु त चाहिँ
भनेपछि यो कहानी भनेको चाहिँ होइन यस्तो मार्मिक कहानी रहेछ कि यस्तो सत्य र यस्तोसम्म तपाईँले पक्कै प्रत्यक्ष यहाँ सुनिराख्नु भएको छ है।
खोज्नै त्यही हिँडेको थियौँ त। अनि
यस्तो कहानी रहेछ, त्यही भएर पो साथीको लागि आँसुहरू चाहिँ मोतीका दाना जस्तै खसाल्नु भएको रहेछ भन्ने पक्कै पनि हामी बुझ्न सक्छौँ। र पक्कै पनि तपाईँको आँसु रोक्नका लागि आउनुहुन्छ होला तपाईँको सम्पर्कमा।
आओस् जुनसुकै ठाउँमा भए पनि मलाई त त्यसको कति माया छ। अब त्यसलाई छ कि छैन, त्यो त सुखको ठाउँमा पुग्यो होला, राम्रो ठाउँमा पुग्यो होला, त्यसले त बिर्स्यो होला, तर मैले त कहिले पनि बिर्सिनु सकिनँ। त्यो जुनैसुकै ठाउँमा भए पनि त्यो साथी जसरी भए पनि आओस् मेरो कान्छी गुरुङ चाहिँ।
कसरी उहाँको आनी बानीहरू होइन कस्तो थियो, चञ्चलपनहरू होइन, एकैछिनमा रिसाउने, एकैछिनमा रिसाउने गर्थ्यो कि?
चञ्चले थियो, चञ्चले नै, चञ्चले त चञ्चलै थियो। एकछिनै रिसाउने अनि भनी पनि हाल्ने, फेरि छ भएको कुरा उसले नदिउँ पनि नभन्ने, फाङफुङ पनि थियो, अनि अर्काको पनि खाने हो, आफ्नो पनि दिने हो। अनि चञ्चले चाहिँ चञ्चले नै थियो।
चञ्चल थियो है।
चञ्चले थियो। के गरौँ कसो गरौँ त्यो भइरहेको थियो क्या त्यसलाई, त्यस्तो चञ्चले मान्छे थियो त्यसको, के गरौँ कसो गरौँ यस्तो यस्तो भइरहेको थियो।
ओहो
त्यही चञ्चलले गर्दाखेरि त म पनि अब साथीको भएर हिँडेँ।
हजुर। तर
जे त्यतिखेर परमेश्वरले सुरक्षा नै राख्नुभएको छ।
सुरक्षा र तपाईँले एउटा यो एकदमै राम्रो परिवार दिलाइदिनु भएको छ होइन परमेश्वरले पनि, किनकि उहाँले पनि यो ठाउँसम्म चाहिँ तपाईँको भाग्यमै कोरिएको होइन, परमेश्वरले नै चाहिँ जुटाइदिनु भएको नै हो नि त।
हजुर
उहाँले यो ठाउँमा ल्याइदिनु भनेको अहिले कति राम्रो तपाईँहरूको परिवार छ होइन।
हजुर हजुर
अब पहिलाको अवस्थाभन्दा होइन, पहिला अब जसको पनि पहिला त अब दुःखै हुन्छ, तर अहिले त तपाईँहरूको राम्रो छ होइन, आर्थिक अवस्था पनि हो कि होइन भन्नुहोस् त।
हजुर ठिकै छ।
र पक्कै पनि हेर्नुहोस् तपाईँहरूको यो माया ममता र यस्तो साँचो कहानी हेर्नुहोस्, एउटा फिल्म बनाउँदा पनि चाहिँ एउटा हुने खालको कहानी रहेछ, तर एउटा फिल्म भनेको बनावटी हुन्छ भने तपाईँहरूको सत्य कहानी चाहिँ लुकेको रहेछ। पक्कै पनि सम्पूर्ण दर्शकवृन्दलाई म यहीँबाट भन्न चाहन्छु, यी 17-18 वर्ष बिछोडिएका साथी र 17-18 वर्ष बिछोडिएका छोरी परिवारलाई एकैचोटि चाहिँ भेट गराउन पाए कति खुसी हुन्थ्यो होला। यही हो हाम्रो मानवताको धर्म भन्न चाहन्छु। र हामी छोरीलाई पनि कल गर्ने कोसिस गरिरहेका छौँ, फेरि पनि एकचोटि कल लाउनुहोस् त।
खोइ छोरीले के भएर खै कलै रिसिभ गर्दैन।
उहाँको छोरीसँग पनि हामी कलमा बोल्ने तर्खरमा छौँ भने उहाँको छोरी पनि विदेशमा हुनुहुन्छ र छोरीले पनि आमा नभेटेको 17-18 वर्ष भनेपछि आफै बुझ्नुहोस्, एउटा मान्छेको आधा जिन्दगी नै हेर्नुहोस्, आफ्नो आमालाई, आफ्नो चाहिँ जुन कोखबाट निस्केको छोरीलाई नभेट्नु र छोरीले आमा नभेट्नुको पीडा कस्तो होला।
अहिले त अन्धारो पनि छ यताको त,
पक्कै पनि तपाईँहरूले सोच्दै तपाईँहरूको मन भक्कानिएर आउँछ होला यो सत्य कथाले पक्कै पनि। त्यही कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। तपाईँको एक एक सेयरले चाहिँ यी साथी र ती छोरीलाई ती भेट्नसम्म हामी भेट्न सक्छौँ।
उठाउँदैन, फोनै उठाउँदैन छोरी चाहिँ।
ल मलाई उहाँको आइडी दिनुहोस्, उहाँसँग म लिन्छु कि।
त्यो त अब के कसरी के।
म उहाँसँग उहाँ एकछिन ल म एकछिनमा गर्छु। ल अन्तिममा छौँ होइन, अन्तिममा हाम्रो अङ्कलले देख्नुभएको छैन तपाईँको साथीलाई?
हजुर ए होइन, देख्नु भएको छ,
अङ्कलसँग पनि अलिकति बोलौँ कि? अङ्कल देख्नुभएको थियो?
नबोल्नुहोस्।
न ओ ल लामो कहानी छ।
र अन्त्यमा छौँ, ल अन्त्यमा तपाईँको घनिष्ठ चाहिँ मिलनसार साथीलाई के भन्न चाहनुहुन्छ ल अन्तिममा ल भनिदिनुहोस्।
त्यही मिलनसार साथीलाई मैले के भन्छु, जुनैसुकै रेणु गुरुङ चाहिँ जति ए ए कान्छी कान्छी भन्थ्यौँ।
नामसहित नाम पनि भन्नुहोस् उहाँको, पहिला के भन्दै र कसो भनेर बोलाउनुहुन्थ्यो त्यही तरिकाले भन्नुहोस् न।
अनि त्यो कान्छी चाहिँ जुनैसुकै ठाउँमा भए पनि, जहाँ भए पनि यो ठाउँमा आइपुगेको होस्। म जुन पहिला जुन ठाउँमा तिमी यहाँबाट गएको थियौ त्यही ठाउँमा छु, घर मात्रै अलिक बदलेको छ, तर ठाउँ चाहिँ त्यही हो। तिमी जुनै ठाउँमा भए पनि अनि यति तिमीलाई साथीको माया छ, पहिलाको तिमीलाई याद आउँदैन तिमीलाई, मलाई त कति याद आउँछ र म रुन्छु, तिमीलाई चाहिँ याद आउँदैन कि के हो गरी, कति साह्रो निष्ठुरी भएको तिमी चाहिँ। तिमी जसरी भए पनि आऊ, तिम्रो छोरीले पनि कति रुँदैछ, कति याद गर्दैछ, अनि तिमीलाई हेरेर मात्रै मर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तिमी जसरी भए पनि तिमी कान्छी, तिमीले माया नमार, जसरी भए पनि आऊ तिमी।
पल पल ती बालापनको याद आइरहेको छ है। तपाईँ त यसो मैले कुरा बुझ्दाखेरि तपाईँको होइन बोली अनुसार कुरा बुझ्दै जाँदाखेरि त आफ्नो आमा बाउ जत्तिकै पो तपाईँले त माया गर्नुहुँदो रहेछ भनेर बुझेँ त मैले त नि।
अँ, त्यो लाग्छ त्यत्तिकै आमाकै जस्तै माया लाग्छ, आमाकै जतिको माया लाग्छ, लाग्नुपर्ने साँच्चै त्यति।
तपाईँको कुराले त मेरो पनि आँसु झर्नु लाग्यो। हो, आमा बाउ जत्तिकै माया लाग्दो रहेछ तपाईँलाई है, यस्तो बुझियो नि त।
अँ, लाग्छ त्यसलाई, किन एकै ठाउँमा सुत्ने, एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा गर्ने भएर होला माया लाग्छ त्यसलाई, एकदम माया लाग्छ, त्यति साह्रो माया लाग्छ।
हामी यति नै गरौँ है।
हुन्छ।
पक्कै पनि कान्छी
यो फोटो चाहिँ के गरेर गर्नु चाहिँ?
गुरुङ एकचोटि देखाउनुहोस् क्यामेरामा, फोटो जुम गर क्यामेरामा एकचोटि यसरी देखाउनुहोस्, यसरी उठाएर, यसरी यसरी, अलिकति।
होइन, आधी मात्रै हुन्छ होला होइन?
पक्कै पनि यसरी आफ्नै आमा बाउभन्दा पनि प्यारो गर्ने साथीलाई नबिर्सिनु होला। कान्छी गुरुङ आमा नै हो यति बेला त मेरो पनि होला होइन उहाँ, र नबिर्सिनु होला।
होइन।
तपाईँ पक्कै पनि साथीलाई भेट्नका लागि आउनुहोला। यदि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आउनु सक्नु भएन भने हामी नै लिनु जाउँला बरु होइन।
हजुर।
अब छोरी छन्, छोरीसँग त मिलाउनु पऱ्यो।
अँ, छोरी छ।
पक्कै पनि यो भिडियो चाहिँ सक्दो सेयर गरी ती कान्छी गुरुङसम्म पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते।